सालोम, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। आज पहिलो पत्रुस 1:8मा चाहिँ यो लेखिएको छ, तिमीहरूले उहाँलाई देख्दैनौ तापनि तिमीहरूले चाहिँ उहाँलाई अधिक प्रेम गर्छौ भनेर चाहिँ भन्नुभएको छ। साँच्चै नै हामीले येशूलाई चाहिँ राम्रोसँग हामीले बुझेका पनि छैनौँ, तर येशूको हृदयमा चाहिँ कतिको प्रेम छ भनेर चाहिँ हामीले त्यो बुझेका हुन्छ। आमेन। त्यस्तै गरी जब संसारमा चाहिँ हरेक कुराहरूलाई चाहिँ हामीले बुझेका हुँदैनौँ, चुनेका हुँदैनौँ, त्यही पनि चाहिँ हाम्रो लाइफमा चाहिँ हरेक कुराहरू कस्तो हुन्छ र कस्तो तरिकाले चाहिँ हामीलाई सही तरिकाले या गलत तरिकाले मानिसहरूको नजरमा हामीलाई छुट्याएको हुन्छ। तर प्रभु येशूको प्रेमलाई चाहिँ हामीले कस्तो तरिकाले बुझेका हुन्छौँ भने जुन तरिकाको उहाँको प्रेम छ त्यो प्रेम चाहिँ अनन्त प्रेम रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। उहाँको रगतमा चाहिँ उद्धार छ, उहाँको रगतमा प्रेम छ, उहाँको विश्वास, उहाँको छुवाई, त्यो हरेक कुराहरू चाहिँ केवल प्रभुले मात्रै त्यस्तो छुवाएको महसुस हुन्छ। किनकि हामी जहाँ छौँ, जस्तो हालतमा पनि छौँ, हामीले घुँडा टेकेर प्रभुको लागि प्रार्थना गर्ने हो भने प्रभुले हामीलाई छुनुहुन्छ। उहाँको प्रेमको छुवाई र उहाँको प्रेमको झलक चाहिँ प्रभुले हामीलाई महसुस गराउनुहुन्छ। हामी त्यस्तै गरी जब मैले प्रभुको प्रेमलाई बुझेँ त मैले बुझ्दैछु कि प्रभुको प्रेम चाहिँ कस्तो रहेछ, आखिर कतिको प्रेम गर्नुहुन्छ उहाँले हामीलाई। अनन्त छ उहाँको प्रेम, उहाँ जस्तो प्रेम कसैले पनि गर्न सक्दैन। किनकि म जस्तो हालतमा थिएँ त्यस्तो हालतमा केवल मलाई प्रभुले मात्रै बचाउन सक्नुहुन्थ्यो, अरू कसैले पनि सक्थेन। किनकि जीवनको उचाइ र मेरो पुरै जीवनको श्रेय चाहिँ प्रभु येशूलाई जान्छ। किनकि हामीले उहाँलाई देखेका छैनौँ, त्यही पनि चाहिँ हामीले उहाँलाई प्रेम गर्छौँ। किनकि उहाँ उहाँ हुनुहुन्छ, येशू येशू हुनुहुन्छ, उहाँ जस्तो कोही पनि छैन। किनकि जीवनमा मैले सबै कुरा गुमाएँ तर मैले येशूलाई पाएँ। मैले यस्तो यस्तो कुराहरू गुमाएँ, आफ्ना सारा सम्पत्ति सबै गुमाएर चाहिँ मैले प्रभु येशूलाई पाएको छु। अनि मैले चाहिँ आज यो समयमा चाहिँ मैले प्रभु येशूलाई पाउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरो चाहिँ त्यो मेरो शिरको ताज नै उहाँ हुनुहुन्छ, अरू कोही पनि छैन। मेरो लाइफमा जीवनको अस्तित्व नै प्रभु येशू हुनुहुन्छ। आमेन।